सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सरकारले जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने निर्णय गरेको छ। विदेशी मुद्रा सञ्चित घट्दो र शोधनान्तर घाटा बढ्दो स्थितिमा रहेकाले अर्थतन्त्रमा जोखिम बढेपछि सरकारले सार्वजनिक बिदा बढाउने निर्णय गरेको हो। पेट्रोलियम पदार्थको आयात घटाई विदेशी विनिमय सञ्चित बढाउन सरकारले विभिन्न 10वटा वस्तुमाथि पूर्ण रूपमा बन्देज लगाउने र 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। सरकारले मोटरसाइकल, मोबाइल लगायत 10 प्रकारका सामानहरू भित्र्याउन रोक लगाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले मंगलबार राजपत्रमा सूचना जारी गर्दै विभिन्न 10 प्रकारका विलासी उपभोग्य सामान नेपाल भित्र्याउन रोक लगाएको जनाएको छ। आउँदो असार मसान्तसम्मका लागि मोबाइल सेट, 32 इन्चभन्दा माथिका रङ्गीन टेलिभिजन र 250 सीसी भन्दा बढी क्षमता भएका मोटरसाइकल ल्याउन रोक लगाएको छ। यस्तै एम्बुलेन्स र शववाहन प्रयोजनका लागि बाहेक जीप, कार र भ्यान लगायत सबै प्रकारका खेलौना र तास पनि नेपाल भित्र्याउन नपाइने भएको छ। लेज र यस्तै प्रकारका तयारी चिप्सहरू, सबै प्रकारका तयारी मदिरा, चुरोट तथा सुर्तीजन्य वस्तु र हिराको आयातमा पनि असार मसान्तसम्म रोक लगाइएको राजपत्रमा प्रकाशित सूचनामा उल्लेख गरिएको छ। राजपत्र अनुसार 2079 साल वैशाख 13 गतेभन्दा अगाडि बुकिङ माध्यमबाट आयातको प्रक्रिया भएको हकमा यो व्यवस्था लागू हुने छैन भने नेपालस्थित कूटनीतिक नियोगले आफ्नो प्रयोजनका लागि यी वस्तुहरू आयात गर्न सक्ने जनाइएको छ। सत्तारूढ गठबन्धनले बुधबार निर्णय विपरीत मनोनयन दर्ता गराएका बागी उम्मेद्वारहरूको उम्मेदवारी फिर्ता गराउने निर्णय गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा बालुवाटारमा बसेको गठबन्धनले उक्त निर्णय गरेको हो। बैठकमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरू उपस्थित भएका थिए। बैठकले महानगरपालिका, उपमहानगरपालिका र गठबन्धन भएका पालिकामा परेको बागी उम्मेदवारी फिर्ता गराउने निर्णय गरेको हो। बैठकको 7 बुँदे निर्णय अनुसार 6वटा महानगर र 11वटा उपमहानगरपालिकामा गठबन्धनको निर्णय विपरीत दर्ता भएका उम्मेदवारी सम्बन्धित दलले फिर्ता गर्ने, गठबन्धन दलका सदस्यले स्वतन्त्र हैसियतमा दिएको उम्मेदवारी पनि सम्बन्धित दलले नै गराउने, गठबन्धनको प्रदेश र जिल्ला बैठक बसेर महानगर र उपमहानगरका वडामा सिट बाँडफाँडको साझेदारी गर्ने उल्लेख गरिएको छ। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले पार्टी सचिवालय सदस्य धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश ओलीलाई पदमुक्त गरेका छन्। फुटपरस्त गतिविधि गरेको आरोपमा विप्लवले उनीहरूलाई पदमुक्त गरेका हुन्। विप्लवले जारी गरेको विज्ञप्तिमा दुवैजनालाई अनिश्चितकालसम्मका लागि सम्पूर्ण जिम्मेवारीबाट मुक्त गरिएको उल्लेख छ। हालै ओलीले एक टेलिभिजन अन्तर्वार्तामा विप्लवले विभिन्न संस्थामा लगानी गरेको र विलासी जीवनशैली अपनाएको आरोप लगाएका थिए भने बास्तोलाले स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिएकाहरूलाई उम्मेदवारी फिर्ता नलिए कारवाही गर्ने चेतावनीयुक्त वक्तव्य निकालेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दो हवाई चाप व्यवस्थापन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक उडानतर्फ उडान समयावधि बढाएर 18 घण्टा पुर्याएको छ। विमानस्थलको एयर ट्राफिक जामलाई ध्यानमा राख्दै बिहिबारदेखि तराईका 6 क्षेत्रीय विमानस्थलमा 18 घण्टा उडान गर्न लागि प्राधिकरणले जनाएको छ। प्राधिकरणले रात्रिकालीन उडान योग्य भद्रपुर विमानस्थल, विराटनगर, जनकपुर, सिमरा, भैरहवा, नेपालगञ्ज र धनगढी विमानस्थललाई बिहान 6 देखि राति 12 बजेसम्म सञ्चालनमा ल्याउने निर्णय गरेको छ। यसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विद्यमान उडानको चाप व्यवस्थापन हुने तथा कोभिड-19 महामारीपछि पुनरुत्थान भइरहेको पर्यटन क्षेत्रलाई राहत पुग्ने प्राधिकरणको विश्वास रहेको छ। यस्तै अन्तर्राष्ट्रिय उडानमा पनि आगामी जेठ 2 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 24 घण्टा उडान सञ्चालन गर्ने प्राधिकरणले तयारी गरेको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत आगामी जुनमा अमेरिकामा हुने श्रृङ्खलामा नेपालले पहिलो खेल ओमानसँग खेल्ने भएको छ। नेपाल, ओमान र अमेरिका सम्मिलित त्रिकोणात्मक श्रृङ्खला जुन 8 देखि 15 सम्म अमेरिकाको हुस्टनमा हुँदैछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका अनुसार नेपालले पहिलो खेल जुन 9 अर्थात् जेठ 26 गते ओमानसँग खेल्नेछ भने दोस्रो खेल जुन 11 अर्थात् जेठ 28 गते अमेरिकासँग खेल्नेछ।
त्यसपश्चात नेपालले जेठ 31 गते पुनः ओमानसँग र असार 1 गते अमेरिकासँग खेल्नेछ। सन् 2023 को एक दिवसीय विश्वकपमा छनौटको आधारको रूपमा रहेको लिग टूमा कुल 7 राष्ट्रले प्रतिस्पर्धा गरिरहेका छन्, जसमा नेपाल 12 खेलबाट 12 अङ्क जोडेर छैटौं स्थानमा रहेको छ। नेपालले अहिलेसम्म जम्मा 3वटा श्रृङ्खला खेलेको छ। नेपाल, अमेरिका र ओमान सम्मिलित श्रृङ्खला नेपालले पहिलो पटक सन् 2020 फेब्रुअरीमा टियु मैदानमा खेलेको थियो। पछिल्लो पटक नेपालले युएई र पपुवा न्युगिनी सहितको लिग टू श्रृङ्खला गत मार्चमा युएईमा खेलेको थियो।